नमस्कार, सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का नेपाली कङ्ग्रेसमा केन्द्रित हुनेछौँ। नेपाली कङ्ग्रेसभित्र जुन विवाद छ, महाधिवेशन, विशेष महाधिवेशन कहिले मितिका लागि लिएर अब केन्द्रीय कमिटीमा पेश भएका छन् दुईवटा मिति। संस्थापन पक्षले सहमहामन्त्री महेन्द्र यादवको प्रस्ताव आएको छ, अब वैशाख यता गर्न सकिन्न, वैशाख 27 देखि 30 गतेसम्म जान सकिन्छ भनेर एउटा सेड्युल आएको छ भने महामन्त्री गगन थापा जो इतर पक्षका भनेर चिनिनुहुन्छ, उहाँले चाहिँ अब महाधिवेशन पुसको 16 गतेदेखि 19 गतेसम्म गर्नुपर्छ भनेर आफ्नो कार्यतालिका प्रस्तुत गर्नुभएको छ। यो दुईका बीचमा अर्को एउटा प्रस्ताव पनि छ जो असोज 28 गते नै दर्ता भइसकेको छ, त्यो हो विशेष महाधिवेशन। र त्यो विधानको व्यवस्था अनुसार 40% नै विशेष महाधिवेशन माग गर्नु सक्ने वैधानिक प्रावधानमा टेकेर 54% विशेष महाधिवेशनको कुरा उठाइसकेका छन्, माग गरिसकेका छन्। त्यसको हिसाबले हेर्ने हो भने पुसको 27 गते केन्द्रीय महाधिवेशन सुरु भइसक्नु पर्ने स्थिति अथवा वडा महाधिवेशन सुरु भइसक्नुपर्ने अवस्था छ। यो अवस्थामा नेपाली कङ्ग्रेस के हुने, आन्तरिक विवाद, आन्तरिक आरोप प्रत्यारोप। कृष्णप्रसाद सिटौलाजीले हिजो भन्नुभयो, महामन्त्री गगन थापाले पार्टी कब्जा गरे, 5वटा सुझाव छ तपाईँलाई, फेसबुकमा सचिवालय बन्द गर्नुहोस्, पार्टी कब्जा गर्न छोड्नुहोस्, तपाईँ सही बाटोमा हुनुहुन्न भनेर उहाँले थ्रेट दिनुभएको छ। यो बिचमा नेपाली कङ्ग्रेसले कसरी आफ्नो महाधिवेशनलाई लिएर जान्छ र के हुन्छ, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ लुम्बिनी प्रदेशका सभापति नेपाली कङ्ग्रेसका अमर सिंह पुन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ जीवनजी।
तपाईँको पार्टीभित्रको विवाद विशेष गरी तीन पक्ष देखियो। अब कोही विशेष महाधिवेशन, कोही नियमित महाधिवेशन पुसमै, कोही अब चाहिँ नि यो 83 को वैशाखमा गएर मात्रै नियमित अधिवेशन भन्न थालेका छन्। हुने के हो, यो विवादले कहाँ पुर्याउँछ?
जीवनजी, मूलत यो विशेष महाधिवेशनको माग गर्ने साथीहरूको चाहिँ 2488 जनाले जुन हस्ताक्षर अभियान चलाएर 2488 जनाले दर्ता गर्नुभएको छ, उहाँहरूले माग पनि स्पष्ट के छ भने दुईटै कुरा, टाइमली अधिवेशन, समयमै अधिवेशन भयो भने ठिकै छ, त्यो समयमै अधिवेशन होस्, मङ्सिरभित्र अधिवेशन सम्पन्न होस्, होइन भने विशेष अधिवेशनबाट पनि नीतिसहितको नेतृत्व नयाँ किसिमले जाने गरी विशेष अधिवेशन होस् भनेर माग गर्नुभएको छ। माग गरेको अनुसार जुन रूपमा माग भयो त्यो अनुसारको नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन मागकर्ता साथीहरूको पनि सम्बोधन गर्ने गरी नियमित अधिवेशन समयमै गर्ने गरी अहिले विशेष परिस्थितिमा विशेष अहिले विभिन्न कारणले गर्दा नेपालको राजनीति एकदम पेचिलो बनेको छ, फरक ढङ्गले गएको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसले अधिवेशन टाइमली मङ्सिर महिनाभित्र गर्ने गरी कार्यसेड्युल बनाएर, कार्यतालिका बनाएर सर्वसम्मत रूपमा पेस हुनुपर्थ्यो। त्यो रूपमा पास गरेर आजका दिनसम्म कम्तीमा काङ्ग्रेस अधिवेशनका लागि तयारी अवस्थामा तलसम्म लाग्नुपर्ने ठाउँमा हामी महिनौ दिनदेखि वास्तवमा 23-24 को भदौ 23-24 को भनौँ भने जेनजी आन्दोलन पश्चात मलाई लागेको थियो एक हप्ता 10 दिनभित्र नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक बसालेर आफ्नो धारणा, अहिले समय देशको परिस्थिति, समग्र नेपाली जनता त्रासमय अथवा विभिन्न खालको अब के हुने हो भन्ने खालको अवस्था, त्यो अवस्थालाई पनि नेपाली काङ्ग्रेसले नीतिगत रूपमा निर्णय गरेर अब नेपाली काङ्ग्रेसले अरू दललाई पनि, हामी सबैभन्दा पुरानो पार्टी, सबैभन्दा संसदीय व्यवस्थामा ठुलो पार्टी, हामी स्थानीय तह होस्, प्रदेशमा होस्, सङ्घमा होस्, हामी ठुलो सङ्ख्या भएको पार्टीले त्यो खालको भूमिका खेल्ने र अरू पार्टीहरूलाई पनि विभिन्न खालको रूपमा छलफल गरेर अबको देशको विकास वातावरण बनाउने ठाउँमा सिङ्गो काङ्ग्रेस अहिले के भयो त, नियमित कि विशेष कि अधिवेशन चुनावपछि कि चुनाव अगाडि,
जेनजी आन्दोलन वातावरण बनाउनतर्फ लाग्ने। यो त मेरो प्रश्न भयो, तपाईँको जवाब खोजेँ मैले। अब के हुन्छ?
भने त्यसकारण अब के हुन्छ भने, अब के गर्नुपर्छ भने अब दुईटा प्रस्ताव हिजो पेश भएका छन्।
तीनटा प्रस्ताव छन्,
नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापाजीले पेश गरेको प्रस्ताव र सभामन्त्री महेन्द्र यादवजीले प्रस्ताव गर्नुभयो। अहिलेसम्मको नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको परम्परा, नेपाली काङ्ग्रेसको परम्पराले पनि महामन्त्रीले प्रस्ताव पेश गर्ने, महामन्त्री प्रस्तावमा आफ्ना विचार राख्ने हो। तर चाहिँ सहमहामन्त्रीले पनि प्रस्ताव पेश गर्दा म अचम्मित छु। नेपाली काङ्ग्रेसका आम साथीभाइ चाहिँ, आम नेताहरू चाहिँ वास्तवमा चाहिँ प्रक्रिया गतै त्रुटि भएको छ।
त्यो प्रक्रियाको त्रुटि गरे हो त्यसो भए।
हस्तक्षेप गर्न खोज्या, त्यसो भए संस्थापन पक्षले हस्तक्षेप गर्न खोज्यो,
त्यसकारण यो त्रुटि होइन, यो त्रुटिलाई त्रुटि कसरी भयो? कार्यवाहक सभापतिज्यूले, कार्यवाहक सभापतिज्यू उहाँ चाहिँ आफैमा पनि खारिएको विभिन्न खालको पदीय जिम्मेवारी बसेर आएकै व्यक्ति हो। त्यसकारण आदरणीय सभापति नभएको अवस्थामा उहाँले कार्यवाहक सभापतिजीले यो खालको प्रस्ताव, दुई खालको प्रस्तावलाई स्वीकारेर त्यसरी पेश हुनु एकदम दुर्भाग्य नै भएको छ। यद्यपि अहिले समय सापेक्ष अधिवेशन टाइमली अधिवेशन हुनुपर्छ। हाम्रो माग चाहिँ माघभित्र के अरे मङ्सिरभित्र अधिवेशन गर्नुपर्ने परिस्थिति हो भने होइन, 27देखि 29सम्म अथवा 30सम्म गरिसक्नुपर्ने भन्ने माग एउटा कुरा थियो भने अहिले चाहिँ महामन्त्रीले विभिन्न कारणले काम गर्न नसकिने अवस्था देखेर होला पुस 16 गतेदेखि 19 गतेको अधिवेशन तय गरेर एक खालको चाहिँ कार्यतालिका पेश गर्नुभएको छ।
27 देखि 30 मै गरिसक्नुपर्ने
यदि त्यहाँसम्म पनि अधिवेशन हुन्छ भने यो विशेष अधिवेशनवाला साथीहरू पनि त्यो खालको समर्थन गर्न लगभग त्यसैमै तयार हुन सक्नुहुन्छ।
तयार छन्,
यद्यपि तर पनि उहाँ चाहिँ विशेष अधिवेशनमा 2488 जनालाई नै सारा सबैसँग छलफल गर्ने कुरा त भएन। त्यहाँभित्र पनि जसले यो अभियान चाल्नुभयो त्यसको नेतृत्व गर्नुभएको छ ती साथीहरूलाई बसालेर पार्टीले केन्द्रीय समितिमा आमन्त्रित रूपमा बोलाएर उहाँका विचारधारा लिने कि पार्टीका शीर्ष नेता कार्यवाहक सभापति लगायत केही नेता बसेर उहाँहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ र 2488 जनाको हस्ताक्षर महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई कमजोर सम्झेर त्यो मागलाई कमजोर सोचेर पार्टीले केन्द्रीय समिति नै सबै कुरा हो भन्ने खालको उद्देश्यका साथ पार्टी जाँदा राम्रो हुँदैन।
कन्भिन्स गर्न सकिन्छ। त्यो त भनिसक्यो, संस्थापन पक्षले भनिसक्यो।
प्राविधिक रूपमा काङ्ग्रेसमा प्राविधिक रूपमा पदीय हिसाबले कोही माथि होला, हामी कोही पद पाएका होला, पदमा होला, तर ती महाधिवेशन साथीहरू भने सबै नेता हो, सबैले त्यो खालको योगदान पार्टीमा ठुलो योगदान गरेका, ठुलो अनुभव सँगालेका, हिजो जेल नेल खाएका, सबै कुरा चाहिँ पार्टीमा समाजमा केही गर्न सक्ने व्यक्ति महाधिवेशन प्रतिनिधि हुन्छ। काङ्ग्रेसभित्र ती महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई अवमूल्यन काम गर्यो भने काङ्ग्रेसमा राम्रो हुँदैन। त्यसकारण पनि यदि यी दुइटै प्रस्तावमा कोही सहमत हुँदैन भने नेपाली काङ्ग्रेस विशेष महाधिवेशन त कसैले रोकिँदैन।
त्यसो वैशाखमा हुँदैन।
विधानको 17(2) अनुसार
वैशाखमा संस्थापन पक्षले महेन्द्र यादवको जुन प्रस्ताव आएको छ वैशाखमा 27 देखि 30 गतेसम्म गर्ने, त्यो यता सकिन्न, चुनावपछि गर्नुपर्छ, किनकि चुनावमा जाँदाखेरि हामी अहिले नै आन्तरिक रूपमा किचोलोमा जान हुन्न भन्ने प्रस्ताव उहाँको राय सहितको त्यो आएको र संस्थापन पक्षको सम्पूर्ण जिस्ट त्यसमा निस्किया छ। त्यसमा तपाईँहरू सहमत नहुने?
त्यसमा हामी सहमति कसरी हुने? चुनाव अगाडि यदि नेतृत्व मात्रै होइन, नीतिसहितको चाहिँ केही नयाँ भावनाले नयाँ किसिमले एउटा खालको प्लान, हाम्रो नेतृत्व हाम्रो नीति बदलिँदो परिस्थितिमा हामी यसरी जान्छौँ खालको नेतृत्व र नीति नबनाएर जनता बिचमा कसरी जान सक्छ? त्यस कारण
आन्तरिक द्वन्द्व किचोलोमा फसिन्छ, चुनाव हारिन्छ भन्ने पनि ठिकै होला नि त।
आन्तरिक द्वन्द्व कहीँ फस्दै फस्दैन। म तपाईँकै टेलिभिजन मार्फत म आदरणीय नेताहरू, कार्यवाहक सभापति लगायत सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, मैले भन्दै पनि आएको छु, यतिखेर विशेष परिस्थिति छ, हामीले विशेष समयमा विशेष परिस्थितिमा विशेष खालको निर्णय गरौँ न केन्द्रीय कार्य समिति। मैले भन्ने पनि गएको छु, नेपाली काङ्ग्रेसका 6743 वडाबाट नेपाली काङ्ग्रेसका आम क्रियाशील साथीहरूबाट सातै तहका चाहिँ सभापति मात्रै चयन गरौँ, सातै तहका सभापति चयन गरौँ, सातै तहका सभापतिका मतपत्र बनाऊ, ती मतपत्र चाहिँ वडा तहमै लैजाउँ, वडा तहबाट चाहिँ भोट लिउँ, अनि त्यसपछि न त खिचुलो हुन्छ, न त गुट हुन्छ, न केही हुन्छ। त्यस कारण त्यसरी गयो भने विदेशमा बस्ने जनसमर समिति लगायत सबै तहबाट चाहिँ क्रियाशील, सिधा क्रियाशीलबाट भोट केन्द्रीय सभापतिदेखि प्रदेश सभापति, जिल्ला सभापति, प्रतिनिधि सभा क्षेत्रीय सभापति, अनि प्रदेश सभा क्षेत्रीय सभापति, पालिका सभापति, वडा सभापतिसम्म सभापति मात्रै चयन गरौँ। अनि त्यहाँभित्र जुन खालको चाहिँ एकदम यो अहिले संस्थापन पक्ष अथवा केही नेताहरू डराइरहनु भएको छ, हामी कतै भूमिका पाउँदैनौँ कि, हामी पाखा लाग्छौँ कि, अधिवेशनबाट हामी चाहिँ अब आउँदैनौँ कि, भोलि चुनावमा चाहिँ हामीलाई टिकट पाउँदैन कि, अथवा हामीले जसरी परिकल्पना गरेर हाम्रा चाहिँ आसेपासे आफ्ना परिवारभित्र चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ कि भन्ने कुरा पनि डराउनु पर्दैन। परिवारकै मान्छे यदि राजनीतिमै लागेको मेहनत गरेका छन् भने उनले टिकट नपाउने कुरा पनि भएन। तर हिजो गरेको जस्तै सधैँ एक खालको व्यक्तिले मात्रै सधैँ पाइरहने
व्यक्तिवाद र परिवारवादमा चाहिँ पार्टी अब हुँदैन।
सधैँ अवसर एउटाले मात्रै पाइने, त्यही परिवारले त्यही मान्छेले मात्रै अवसर पाउने कुरा चाहिँ हुँदैन। नेपाली काङ्ग्रेसले अहिले आम क्रियाशील साथीहरूबाट भोट हाल्ने, सबै तहका सभापति चयन गर्ने, त्यहाँभित्र पालिका प्रत्येक पालिकाबाट महासमिति 5-5 जना प्रदेश पालिका सभापति लगायत सबै तहमा चाहिँ 5-5 जना चाहिँ महासमिति सदस्य पालिकाबाट लिने, ती महासमिति सदस्य साथीहरूबाट मात्रै समावेशी समानुपाती सिद्धान्तबाट केन्द्रीय समितिमा प्रदेश समितिमा राख्ने, अनि ती क्रियाशील सदस्य एक्टिभ सदस्यमा मार्फतबाट विभिन्न खालको कार्य समिति राख्ने, त्यो खालको व्यवस्थापन गर्ने हो भने न गुट बन्छ, न कहीँ केही समस्या हुन्छ, न खर्च हुन्छ।
सर तपाईँले भने जस्तो कति मिठो कुरा
6743 वडामा एकै दिन विश्व जगतमा जहाँ जहाँ जनसम्पर्क समिति छन् त्यहाँबाट एकै दिन भोट आयो भने त मजाले चाहिँ 2, 4, 5, 7 दिनमा त रिजल्ट आउट हुन्छ।
तपाईँले भने जस्तो गरेन। अब संस्थापन पक्षले न यो 54% सदस्यहरूको चाहिँ महाधिवेशन प्रतिनिधिहरूको कुरा मान्ने, अब त गर्ने के हो त भन्दाखेरि केन्द्रीय कमिटीमा हाम्रो झन्डै 2/3 छँदैछ, महामन्त्रीले ल्याएको प्रस्ताव त्यहाँ पास हुँदैन, पास नगर्ने, हामी आफ्नै प्रस्ताव लिएर जाने, प्राविधिक त्रुटि त अघि तपाईँले भनिसक्नुभयो, उहाँले आफ्नो प्रस्ताव जे ल्याएको छ त्यसैमा पेलेर जान्छ, केन्द्रीय कमिटीले बहुमतले निर्णय गरिदिन्छ। अब के हुन्छ?
होइन, यस्तो छ, केन्द्रीय समितिमा जसरी उहाँले दुई तिहाई कल्पना गर्नुभएको छ त्यो चाहिँ हुँदैन। सदैव मान्छे नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा बस्ने आदरणीय नेताहरू, केन्द्रीय समितिका नेताहरू पनि त आफ्नो चाहिँ समय परिस्थिति, अहिलेको देशको स्थिति र पार्टी, सिङ्गो पार्टी कसरी गइरहेको छ, सिङ्गो पार्टीलाई अहिलेको आवश्यकता के हो, देशलाई के आवश्यकता हो त भन्ने कुरा त केन्द्रीय समितिमा बस्ने साथीहरू नेताहरूले त सोध्नु होला नि। त्यसमा उहाँहरूले भनेको जस्तै एकलोटी किसिमले हामीले चाहिँ एकदम हामीले जे प्रस्ताव गऱ्यौँ त्यो पास गरौँला भने होइन, त्यो चाहिँ आज जीवनजी होइन कुरै छैन।
लगभग 80% देउबाजीको हात छ उन्जेल अहिले कार्यवाहक छोडिदिनु भएको छ उहाँले, 80%सम्म त उहाँको केन्द्रीय कमिटीमा,
80% होला, बहुमत होला, तर बहुमतकै आधारमा उहाँहरूले निर्णय गर्नु जानुभयो भने भोलि चाहिँ विशेष महाधिवेशनको माग छ नेपाली काङ्ग्रेसको 17(2) अनुसार।
त्यो त नटेर्ने भनिसक्यो संस्थापन पक्षले, त्यो हुँदैन अहिले, त्यो त्यसमा चाहिँ नि
अनि किन हुँदैन? 17(2) अनुसार कि त विधि मान्दैनौँ, विधान मान्दैनौँ, हामीले जे गर्यो हामी नै संसार हो, अरू केही पनि होइन भन्ने। नेपाली काङ्ग्रेस आम नेपाली काङ्ग्रेस मात्रै होइन, 8,70,000 चाहन्छन् जुन क्रियाशील छन् त्यो मात्रै काङ्ग्रेस होइनन्। काङ्ग्रेसप्रति जुन धारणा, काङ्ग्रेसप्रति आस्था, काङ्ग्रेसलाई समर्थक होइन, आम पब्लिकले पनि काङ्ग्रेसलाई के भन्छ? त्यस कारण काङ्ग्रेसले नेपाली काङ्ग्रेसको विधान 17(2) अनुसार गर्नुपर्ने व्यवस्था जे व्यवस्था छ त्यो व्यवस्था त न केन्द्रीय समितिले रोक्न सक्छ न कसैले रोक्न सक्ने व्यवस्था।
त्यसमा कुनै हालतमा विशेष महाधिवेशन रोकिँदैन।
त्यस कारण कुनै हालतमा विशेष महाधिवेशन त यदि टाइमली अधिवेशन भएन भने विशेष महाधिवेशन रोक्ने कुनैलाई अधिकारै छैन।
16 देखि 19 पुस महाधिवेशन नियमित हुँदैन भने 27 पुसमा गएर विशेष महाधिवेशन अनिवार्य हो। त्यसो भए
16 देखि 19 को चाहिँ महाधिवेशन भयो त्यो मान्य होला, त्यो पनि मैले अघि नै भनिसकेँ।
त्यो ठिक छ, विशेष होइन, त्यो नियमित
यो अभियान त 2488 होइन मिलाएर कुरा गर्नु पर्यो, त्यहाँसम्म जानलाई सबैलाई मिलाउनु पर्यो, वातावरण बनाउनु पर्यो।
सबैलाई मिलाएर कुरा गर्नु पर्यो, वातावरण बनाउनु पर्यो।
यदि त्यो वातावरण बन्दैन भने, यदि 16 देखि 19 को चाहिँ अधिवेशन हुँदैन भने कोही यो विशेष महाधिवेशन माग गर्ने हस्ताक्षरकर्ता साथीहरू कसैले मान्दैनन्, त्यसै मान्नु हुँदैन। त्यो बेलैमै अधिवेशन, त्यो विशेष महाधिवेशन। त्यसकारण नेपाली काङ्ग्रेस केन्द्रीय समितिले 3 महिनाभित्र गरिसक्नुपर्ने भन्ने बाध्यकारी व्यवस्था छ, बाध्यकारी व्यवस्था छ।
सर सुन्नुहोस्, अब त्यही भएर
40% हस्ताक्षर अभियान माग गरे नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधिले 40%ले माग गरे भने 3 महिनाभित्र बाध्यकारी छ भने 54%ले माग गरेको कुरालाई कसरी नकार्न सक्छ?
छ छ छ लत्याउन सक्छ
आदरणीय केन्द्रीय कार्यवाहक सभापतिजीले पटक पटक भनिरहनु भएको छ। उहाँले, मलाई लाग्छ उहाँले विशेष महाधिवेशनको मागलाई पनि चाहिँ सम्बोधन गर्ने गरी विशेष महाधिवेशनको मागलाई अवमूल्यन गर्न सकिँदैन, उहाँहरूको मागलाई पनि ध्यान राखेर काम गर्नुपर्छ भन्ने पटक पटक भनिरहनु भएको छ।
सर? हजुरलाई अब एउटा कुरा रिमाइन्ड म गराउँछु,
त्यसकारण पनि 3 महिनाभित्र अधिवेशन हुन्छ विशेष महाधिवेशन।
म के हो यही कारणले पार्टी फुट्न आँट्यो, पार्टी फुटाउन आँटे दुईटा महामन्त्री र इतर पक्ष भन्दै महाधिवेशन प्रतिनिधिहरूलाई उचालेर अब पार्टी फुटाउन आँटे भनेर विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाले त्यसै भनेका रहेछन्। अब विशेष महाधिवेशन हुँदैन, नियमित महाधिवेशन वैशाखमा हुन्छ, संस्थापन पक्ष अडिग छ, त्यो भयो भने पार्टी फुट्छ।
उहाँहरूले जे कल्पना गर्नुभएको छ त्यो लेभलको नेताले जसरी बोल्नुभयो, जसरी उहाँहरूको अभिव्यक्ति, उहाँहरूको धारणा आएको छ त्यो चाहिँ गलत छ। त्यो होइन पार्टी फोड्ने
पार्टी फुट्यो अब तपाईँको, अब हामीले बुझ्या त पार्टी फुट्यो।
उहाँहरूले जे जे रूपमा अहिलेसम्म पाउनुभयो पद प्रतिष्ठा जुन रूपमा उहाँ नेतृत्व बस्नुभयो, जुन जुन रूपमा पाउनुभयो र तल साथीहरूलाई पाउने भन्दा पनि यो पार्टी राम्रोसँग जाओस्, देशको अवस्था अझ राम्रोसँग सुधार होस्, काङ्ग्रेसै मियो भनेर देशको यो व्यवस्थालाई अझ टिकाउँ, संसदलाई यो संसदीय व्यवस्था विशेष गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि जाउँ भन्ने खालको जुन उद्देश्यका साथ साथीहरूको भावना लिएर माग गरेका छन्, त्यो मागलाई उहाँहरूले अवमूल्यन गर्नुभएको छ।
पार्टी फुटाउन खोज्यो, पार्टी फुटाउन खोज्यो भने
उहाँहरूले सदैव सदैव आफ्नो चाहिँ एकदम आफ्नो कोठरीबाट आफूलाई केन्द्रबिन्दु राखेर जसरी परिभाषा लगाइरहनु भएको छ, उहाँहरू मात्रै पार्टीको सबै चिज, अरू कोही पनि होइन। उहाँहरू कुनै बेला हुनुहुन्थ्यो, कुनै बेला बढी दुःख गर्नु, दुःख मेहनत गर्नुभयो होला, अरू पार्टीका साथीहरूले कसैले मेहनत गरेका छैन यो पार्टी बनाउन, उहाँहरूको मात्रै भनाइ लाग्ने, उहाँहरू मात्रै सबै चिज हो। त्यसकारण आम नेपाली जनताका भावना र नेपाली जनता, नेपाललाई अहिले आवश्यकता, सिङ्गो नेपाली काङ्ग्रेसका आम पार्टीका साथीहरूको भावनालाई कुल्चेर त्यसरी बोल्न, त्यसरी गर्न पाइन्छ?
सर फुट्ने भयो नि त, फुट्ने भयो नि त, फुट्ने भयो नि त।
सिङ्गो नेपाली फुट्दैन पार्टी, किन फुट्छ?
किन नफुट्ने? उनीहरू विशेष महाधिवेशनमा नजाने, तपाईँहरू नगइकन नछोड्ने।
होइन, केही फुट्दैन। होइन, यस्तो छ, विशेष महाधिवेशन भनेको कस्तो भने यदि 51% भन्दा माथि महाधिवेशन प्रतिनिधि साथीहरूले भेला नै राखिहाले भने पार्टी त काङ्ग्रेस पार्टी त कसरी फुट्यो?
फुट्यो नि त्यतिखेर फुट्यो।
कसरी फुट्यो?
संस्थापन पछि एकातिर, तपाईँहरू अर्कोतिर।
संस्थापन पक्ष भनेकै भोलि चाहिँ त्यही बहुमत महाधिवेशन प्रतिनिधि हो नि, काङ्ग्रेस बहुमत महाधिवेशन प्रतिनिधि हो नि, मेन कुरा नै महाधिवेशन प्रतिनिधि हो।
अहिले त फ्याँक्छ नि, अहिले त फ्याँक्छ नि। केन्द्रीय कमिटी मान्छ नि उसले, फेरि केन्द्रीय कमिटीमा हाम्रो छ भन्छ नि फेरि उसले।
होइन, केन्द्रीय समिति यो त प्रचलन नेपाली काङ्ग्रेस विधान, नेपालको के अरे निर्वाचन के अरे दल समिति ऐन कानुन संविधानले भन्ला नि त। त्यस कारण बहुमत को हो? महाधिवेशन प्रतिनिधि माथि हो कि केन्द्रीय समिति माथि हो? नेपाली काङ्ग्रेसको आम क्रियाशील सदस्य साथीहरूले राखेको धारणा माथि कि महाधिवेशन प्रतिनिधिको धारणा माथि? अहिले महाधिवेशन प्रतिनिधिको धारणा के अरे भनाइ ठिक कि केन्द्रीय समितिको भनाइ ठिक? त्यसै कारण केन्द्रीय समिति बनाउने जुन बनाउने चाहिँ महाधिवेशन प्रतिनिधि माथि हुन्छ। नेपाली काङ्ग्रेसको महाधिवेशन नै सबैभन्दा सर्वोच्च निकाय हो,
त्यही त, तपाईँहरू संस्थापन बनिदिनुहुन्छ, उहाँहरू पार्टी फुटेर जानुहुन्छ नि त फेरि।
सर्वोच्च निकाय। पार्टी फोरेर जानु हुँदैन, सबैले जुन खालको रूप
सिटौलाजीहरू, विमलेन्द्र निधिजीहरू, पूर्णबहादुर कार्यवाहक खड्काजीहरू त एक फ्याँकमा लाग्नुहुन्छ नि। अब
होइन कहीँ जानु हुँदैन। उहाँहरूले जुन योगदान गर्नुभएको छ नेपाली काङ्ग्रेस पार्टीभित्र, जुन योगदान गर्नुभएको छ, जुन मेहनतका साथ यहाँसम्म पद प्रतिष्ठा पाउनु भएको छ, पूर्व उप प्रधानमन्त्री, पूर्व उपसभापति, पूर्व महामन्त्री भन्दा पनि यो काङ्ग्रेस राम्रो भएको देख्ने गरी उहाँहरू चल्नु पर्यो कि हामी सबै चल्नु।
त्यसमा तपाईँहरू हस्तक्षेप गर्नुहुन्छ, तपाईँहरू हस्तक्षेप गर्नुहुन्छ,
हामी हस्तक्षेप भन्दा पनि विधानको 17(2) अनुसार हामी जान्छौँ, चल्छौँ।
उहाँहरू पेल्न खोज्नुहुन्छ, अनि के गर्नुहुन्छ त्यतिखेर?
उहाँहरूले पेलेर पेलिँदैन नि त, विधान विधान कसरी होइन, सेड्युल आइसक्यो, सेड्युललाई त मान्ने पनि त हुनु पर्यो नि, होइन?
पेलिदिइसक्नुभयो, यहाँ सेड्युल आइसक्यो वैशाख,
यो होइन, मानिदियो भने 17(2) अनुसारको व्यवस्था उहाँहरूले फेरि विशेषमा जानुपर्छ।
केन्द्रीय कमिटीले त मानिदिन्छ सर, विशेषमा जानुपर्छ। हो, त्यतिखेर तपाईँहरूले त पेल्नु पर्यो नि। अब तपाईँहरू त हस्तक्षेपमा जानु पर्यो, तपाईँहरूले देशव्यापी रूपमा महाधिवेशन प्रतिनिधि काठमाडौँ बोलाउनु पर्ला, तपाईँहरूले सानेपा घेराउ गर्नु पर्ला, कार्यवाहकलाई दबाब दिनु पर्ला।
होइन, त्यतिखेर महाधिवेशन होइन, हस् हामीले हस्तक्षेप होइन, समग्र हामीले बोलाउनै पर्दैन, हामीले बोलाउनै पर्दैन। हिजो मात्रै थापा यहीँ बानेश्वरमा भएको भेलाले पनि देखाउँछ होइन, काङ्ग्रेस पार्टी सानेपा मात्रै काङ्ग्रेस पार्टीका साथीहरू बस्दैनन्, देशभरि छरिएका विश्व जगतमा रहेका काङ्ग्रेस अनि सिङ्गो नेपालको अहिलेको अवस्था अनुसार जानलाई अहिलेको समयलाई हामी कसरी नीति बनाउने, कस्तो नीति बनाउँदा जनता बिचमा जान सक्छौँ, अहिले बदलिँदो समय अनुसार चल्नलाई काङ्ग्रेसले के नीति लिनुपर्छ, नेतृत्व कसरी चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने सोचका साथ जानुपर्ने ठाउँमा हामी चाहिँ पूर्व सबै कुरा हामीले नै कन्ट्रोल गर्नुपर्छ। हामीले नै जसरी हिजो 3-4 चोटिसम्म समानुपाती एउटै व्यक्तिलाई दियौँ, त्यही खालको व्यवस्था त्यही अनुसार हामी टिकट बाँड्नुपर्छ भन्ने उहाँहरूको दमदमी। चुनाव अगाडि कुनै पनि हालत अधिवेशन हुँदैन भने त भोलि टिकट बाँड्नलाई, आफैलाई टिकट बाँड्नलाई।
ए आफैले टिकट बाँड्न, आफैले टिकट बाँड्न,
त्यसकारण यो पार्टी यो देश राम्रो हुन्छ भने एकचोटि हामी तल बसे के हुन्छ? हामी पूर्व हुँदा म एकछिनलाई म पनि संविधान सभा सदस्य हो, पूर्व हिजो मन्त्री पनि भएकै हो होइन। त्यसकारण पूर्व मन्त्री भन्दा त्यसै गर्व होला नि, काङ्ग्रेसको पूर्व मन्त्री भन्दा मलाई त्यसै गर्व होला, म एकचोटि बसे के हुन्छ, म अब न कुनै पार्टीको एक्टिभिटीमा न पद नलिए के हुन्छ, त्यो सोचका साथ जानु पर्यो नि, सकारात्मक सोचका साथ।
पद नलिए के हुन्छ?
अहिले सिङ्गो देशलाई आवश्यकता के छ, के नीति बनाउँदा साँच्चै यो जेएनजीको चाहिँ मागहरू समाधान गर्न सकिन्छ, हामी युवाहरूलाई रोजगारी दिन सक्छौँ, देशलाई अझ चाहिँ आर्थिक रूपमा उन्नति प्रगतितिर लान सकिन्छ, देशको समृद्धितिर अगाडि बढ्न सक्छौँ, यो व्यवस्थालाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने सोच राख्ने ठाउँमा अझ भएन भने सधैँ मैले हिजो मेरो बाले घिउ खाए मेरो जिउमा चिल्ला भनेर बस्ने हुँदैन।
अब कुनै हालतमा विशेष महाधिवेशन रोकिन्न,
कुनै हालतमा कुनै कष्टमा कसैले पनि विशेष महाधिवेशन रोक्न सक्दैन। म तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने आदरणीय कार्यवाहक सभापतिजीले यसलाई जस्तोसुकै प्रस्ताव आए पनि जस्तो पद्धति नीति हाम्रो सिद्धान्त पार्टीको अहिलेसम्मको परिचालन भन्दा फरक ढङ्गले जुन खालको प्रस्ताव आए त्यो प्रस्ताव आउँदै गर्दा पनि सबै साथीहरूसँग नेताहरूसँग बसेर अथवा आफूले चाहिँ स्वविवेक प्रयोग गरेर सही निर्णय गराउनुहुनेछ। यदि त्यो गराउन सक्नु भएन भने आदरणीय श्रद्धेय सभापति उपचार क्रममा सिङ्गापुर हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै छिटो स्वास्थ्य लाभ सँगसँगै उहाँ आएर गर्नुहोला।
उहाँले निर्देशन दिनुभएको छ अरे विशेष महाधिवेशन नगर्नु,
निर्देशन यस उहाँले निर्देशन मलाई लाग्दैन उहाँले निर्देशन विशेष महाधिवेशन टाइमली अधिवेशन समय विधान अनुसार समय अधिवेशन गर्ने भनेर उहाँको सम्बोधन भएको छ। मलाई लाग्छ त्यो सम्बोधन होइन, त्यही त 16 17 16 19 गरेपछि त विशेष गर्नै परेन, नियमै त गइहाल्यो नि।
विशेष नगर्नु भनेको छ अरे, त्यो नियमितै जान्छ।
हामीले कसले भनेको छ त विशेष टाइमली अधिवेशन गरेपछि तलदेखि वडा तहदेखि सबै तहमा चाहिँ नेतृत्व परिवर्तन हुन्छ, नयाँ नयाँ साथीहरू गाउँ बस्तीमा चाहिँ एउटा खालको अभियान चल्छ। त्यसकारण पनि विशेष भन्दा
सर फेरि तपाईँहरूको 16तिर 19 नगर्ने भनिसकेपछि वैशाखमा गर्ने भनेर गयो भने विशेषका लागि तपाईँहरूले माग गर्दा देउबाजी फर्केर आउनुहुन्छ, कार्यवाहकजीको लिनुहुन्छ फेरि सभापति, अनि विशेष नगर्ने भनेर उहाँले पेलिदिनु भने त तपाईँहरू पेलिनुहुन्छ नि,
विशेष नगर्ने भन्ने कुरा उहाँले पेलेर पनि पेलिँदैन।
सभापतिले भनेर पनि पेलिन्न,
कसैले त्यो 17(2) विधान र नीति विधान भन्दा नेपालको संविधान भन्दा कोही माथि छैन। विशेष परिस्थितिलाई हेरेर हो भने एउटा खालको हामी नियम कानुन त मान्नु पर्यो।
छैन,
नेपाली काङ्ग्रेस विधानभन्दा न सभापतिज्यू हुनुहुन्छ न हामी कोही छौँ। त्यस कारण नेपाली काङ्ग्रेस विधानको 17(2) जे भन्छ त्यो भित्र सभापति लगायत दायाँ बायाँ केही पनि हुँदैन।
दायाँ बायाँ हुँदैन,
त्यो खालको रूपमा वातावरण बनाउनलाई आम साथीभाइ 2488 जना मात्रै होइन, 2488 जना मात्रै होइन, जो 4700 चाहन्छन् हाम्रो महाधिवेशन साथीहरू हुनुहुन्छ, सबै नेपाली काङ्ग्रेसको अहिलेको अवस्था नेपालको अवस्थालाई हेरेर सबैले नीति मात्र नेतृत्व मात्र होइन नीति पनि चाहिएको छ।
बरु पार्टी फुटे फुटोस्,
अब बनाउने नीति पनि सही ढङ्गले चाहिँ अबको समयअनुसार चल्नलाई नीति निर्माण गर्नलाई सबै तयार हुनुहुन्छ।
चल अगाडि बढ्नुपर्छ,
2488 मात्र होइन, भोलि हुनसक्छ त्यो बेलामा 4700 नै सबैले होइन यो त अहिलेको अवस्था अनुसार जानुपर्छ भन्ने कुरा, नेतृत्व को हुने भन्ने कुरा समय साथीहरूले चयन गर्ने कुरा हो, हुने कुरा चाहिँ होला।
बढ्न सक्छ होइन, तर महाधिवेशन हुन पर्यो।
महाधिवेशन हुनु पर्यो, महाधिवेशन हुनुपर्छ र नीति निर्माण अहिले फरक अहिलेको समयअनुसार जानुपर्छ भन्ने माग हो।
सर अन्त्य अब फेसबुकबाट महामन्त्रीले पार्टी गर्न खोजे अरे नि त कृष्णप्रसाद सिटौलाले भने 5वटा सुझाव दिनुभएको छ, सुझाव मात्र होइन चेतावनी दिनुभएको छ। तपाईँको बाहिर बसेको सचिवालय फेसबुक सचिवालय बन्द गर्नुहोस्, पार्टी फेसबुकबाट कब्जा गर्ने होइन, सेड्युल फेसबुकबाट बाहिर निकाल्ने तपाईँका मनलाग्दी गर्ने ठाउँ हो यो। केन्द्रीय कमिटी बैठकमा तपाईँले आउनु पर्दैन आफ्ना प्रस्ताव लिएर भनेर भन्नुभएको छ नि। ठिक त ठिकै हो है,
यो चाहिँ उहाँले ठिक भन्नाले अहिले समय नै हिजो चाहिँ हुने, हिजो कुनै बेला उहाँहरूको पाला चाहिँ यसो चाहिँ मोबाइल पनि थिएन, उहाँहरूको पाला यसरी सामाजिक सञ्जाल पनि त चल्दैन थियो, यसरी टेलिभिजनमा भाषण यसरी पार्टीका भाषण गर्न पनि पाइन्न थियो होला, रेडियो समाचार अथवा केही थिएन होला। त्यही हिजोको पारामा उहाँहरू हुनुहुन्छ। त्यो हिजोकै परिस्थितिमा हामी छैनौँ नि त। आज होइन पार्टी होइन पार्टी कब्जा होइन, उहाँहरूले गगन थापा अथवा कसैले पनि पार्टी कब्जा गर्न खोज्दा कन्ट्रोल गरे भइहाल्यो नि।
तर पार्टी कब्जा गर्न खोज्या हो महामन्त्री गगन थापाले, फेसबुक सचिवालय बनाएर पार्टी कब्जा गर्न खोज्या हो,
मतदाता आम नेपाली काङ्ग्रेसभित्र उहाँहरूको प्रभुत्व, उहाँहरूले अझ गगन थापा भन्दा राम्रो नीति लिएर राम्रो नेतृत्व लिने गरी गए भइहाल्यो, आफै अगाडि बढे भइहाल्यो, कसले रोकेको छ?
आफै कब्जा गर्ने,
उहाँलाई कोही कुनै विधानले कृष्ण सिटौलाजी अथवा कोही नेता अरू नेता चाहिँ नआउने भनेको छ र? त्यसकारण जुन फेसबुक अहिले सामाजिक होइन यस्तो छ, सामाजिक सञ्जालमा आज म टेलिभिजनमा बोलेँ, टेलिभिजनमा बोल्नै नपाउने हुन्छ र?
फेसबुकबाट सभापति छान्दै हिँडेका छौ, पार्टी कब्जा गर्दै हिँडेका छौ, सचिवालय चलाएको छौ, भ्रम छर्या छौ।
यो व्यवस्था यसरी हो र? आज समय कहाँ पुगेको छ? त्यस कारण आज सामाजिक सञ्जाल फेसबुक चल्छ नि त। अनि फेसबुक चलेको भरमा उहाँलाई किन, उहाँले पनि चलायो हुन्छ नि, उहाँले सचिवालय एकदम फेसबुकै सचिवालय बनायो हुन्छ
सर हुन्छ हो, सभापति र पार्टी त्यहीँबाट कब्जा गर्न खोजेको चाहिँ हो,
होइन? होइन त्यसपछि कब्जा गर्न खोजेको होइन। आज सामाजिक सञ्जालमा हाल्ने साथीहरूको जमात भरेको छ, जताकतैबाट हाल्छ, अनि कसैले रोक्न सकिन्छ? मान्य गगन थापाले महामन्त्रीले रोके रोकिन्छ होइन?
त्यो नियोजित भयो अरे, सचिवालय राख्यो अरे भयो अरे।
नियोजित कहीँ नियोजित भएको छैन।
त्यो कृष्ण सिटौलाले भने, मैले त भने
उहाँको हेर्ने दृष्टिकोण, उहाँको सोचमा नियोजित भयो।
र उहाँ कहीँ कसैको नियोजित गरेको होइन। त्यस कारण कसैले गगन थापा चाहियो आज
उहाँले चेतावनी दिनुभएको छ सर, चेतावनी दिनुभएको छ यसरी यो तुरन्त बन्द गर्नुहोस्,
उहाँले उहाँकै मोबाइलमा उहाँकै सचिवालयबाट हाल्यो भने त आजको आवश्यकता गगन थापा कि कृष्ण सिटौला भनेर हाल्यो भने हुन्छ। अनि कतिको माग कतिको डिमान्ड आउँछ त्यतिखेर प्रश्न भइहाल्छ नि।
काङ्ग्रेसले गर्छ,
आजको नेतृत्व गगन थापा कि कृष्ण सिटौला, आजको नेतृत्व अथवा कोही अर्को व्यक्ति कि अर्को व्यक्ति भनेर आजको नेतृत्व गगन थापाले प्रस्ताव गरेको महाधिवेशन प्रस्ताव ठिक कि महेन्द्र यादवले प्रस्ताव गरेको महाधिवेशन ठिक भन्ने खालको लेखे भइहाल्यो नि। एउटा सामाजिक सञ्जालमै हालिदिए हुन्छ, उहाँहरूले राखिदिए हुन्छ नि। चुनाव अगाडि अधिवेशन ठिक कि चुनाव पछाडि अधिवेशन ठिक भनेर हाले हुन्छ नि। अनि आम जनताको धारणा जसरी बढी आउँछ त्यसले मान्ने भएर हुँदैन, हामी स्वीकार्छौँ।
त्यसमा तपाईँहरू पनि स्वीकार्नु। सर अब तपाईँले भनिहाल्नुभयो इतर पक्षमा दुईजना नेता सभापतिको दावेदार रे, 15औंको को भनेर हामीले 14औं सिद्धिया दिनदेखि डिबेट गरे यही कुर्सीमा बसेर है। अब को गगन कि शेखर, तपाईँहरूले कसलाई बनाउन आँट्या?
यस्तो छ, समयको माग अनुसार को हुने भन्ने कुरा त भोलि आम महाधिवेशन प्रतिनिधि साथीहरूले व्यवस्थापन भोट हाल्दा हुनु होला, आफ्नो आफ्नो इच्छा आफ्नो आफ्नो उसमा।
तर अहिलेका लागि चाहिँ तपाईँहरूले देखेको
अहिलेका लागि अहिलेको समय अनुसारकोलाई अनुकूलतालाई लिने हो भने अहिलेको चाहिँ समय अनुकूल यसलाई पनि व्यवस्थापन गरेर हामी सबैलाई नेतालाई सबै नेतालाई मिलाएर अगाडि जाने पक्षमा हामी छौँ र यसलाई पनि व्यवस्थापन गर्ने कुरामा आम साथीभाइको तल्लो तहका सबै तहले अरू पार्टी काङ्ग्रेस मात्रै होइन अरू पार्टीले पनि केही आशा भरोसा अब केही परिवर्तनका पक्षमा त्यो नेतृत्व गर्न सक्ने व्यक्ति भन्ने गगन थापा हो भन्ने खालको चाहिँ मान्छ भन्ने खालको चाहिँ।
अब गगन थापा हो, अब सभापति गगन थापा, तपाईँहरूले काँधमा बोकेको सभापति गगन थापा इतर पक्षबाट।
अब चाहिँ हाम्रो आम साथीभाइको चाहिँ सोच चाहिँ गगन थापा सभापति हुनुपर्छ भन्ने छ।
शेखर कोइरालालाई धोका दिने हो अब?
शेखर कोइरालालाई कहीँ धोका दिएका छैनौँ। यो चाहिँ अहिलेको अभियानमा पनि हाम्रो आदरणीय होइन, हाम्रो होइन कहीँ धोका दिन खोजेका छैनौँ।
32 पुतलीका ब्याङ्कुटमा बसेर पटक पटक भएका सम्झौताहरूलाई तपाईँले धोका दिन खोज्या हो?
यो अभियानमा पनि आदरणीय नेता शेखर कोइरालालाई लाग्न पनि अनुरोध गऱ्यौँ होइन।
संसदीय दलको नेता उठ्दै गरेको सहमतिलाई धोका दिन खोज्या हो?
सबै चिजमा हामी कहीँ धोका दिन खोजेका छैनौँ अहिले पनि होइन।
शेखरलाई तपाईँलाई 15औं सभापति, मलाई संसदीय दलको नेता भनेर तपाईँले अघि सार्या हो कि होइन?
होइन, त्यो त त्यही अनुसारको चल्नु पर्यो नि, त्यही अनुसारको कसैबाट होइन गल्ती, कसैलाई कहीँ गल्ती होइन, आफ्नो आफ्नो ठाउँबाट होइन समय होइन, केही गल्ती गर्नु भएको छैन होला, तर समय अनुसारको अहिले आवश्यकता अनुसारको नेतृत्व चाहियो भन्ने मात्रै हो होइन।
के गल्ती गर्नुभयो शेखरले? ल बताइदिनुहोस् आज। अब शेखरले के गल्ती गर्नुभयो र तपाईँहरू अब गगन चाहियो भन्न थाल्नुभयो? नेतृत्व लिन सक्नु भएन? सक्नुहुन्न।
होइन, त्यसकारण होइन होइन यसो छ, आफ्नो आफ्नो हेर्ने नेतृत्व
डाक्टर शेखरले नेतृत्व लिन सक्नु भएन हो? तपाईँहरूलाई एकजुट बनाएर लिएर जान सक्नु भएन?
सबैलाई समेटेर सिङ्गो देशलाई समेटेर जानुपर्ने नेतृत्व चाहिएको छ। अहिले सिङ्गो काङ्ग्रेसलाई एक ठाउँ राखेर अगाडि बढ्न सक्ने नेतृत्व चाहिएको छ। अहिलेको समय सापेक्ष चल्न सक्ने नेतृत्व चाहिएको छ। त्यो खालको भावना अहिले पनि मिलाएर यहाँले भने जस्तै जसरी हिजो सम्झौता भएको थियो त्यसरी सम्झौता गरेर सबै एक ठाउँ बसेर ल हामी यसरी जान्छौँ भन्ने खालको सम्झौता गरेर कसैले नस्वीकार्ने छ। तर त्यो अवस्था त्यो खालको वातावरण बनाउनु पर्यो, वातावरण पर्यो।
तर शेखरले सक्नु भएन, शेखरले सक्नु भएन, शेखरले सक्नुहुन्न अहिलेको परिस्थितिलाई।
त्यो परिस्थितिलाई यो परिस्थितिलाई म चाहिँ सामना गर्न सक्छु, यो अवस्थालाई म नेतृत्व लिन सक्छु भनेर त अगाडि बढ्नु पर्यो। उहाँ अगाडि नबढ्ने
तपाईँहरू चिडिएको चाहिँ डाक्टर शेखरसँग चिडिएको चाहिँ यो जुन विशेष महाधिवेशनको मुद्दालाई उहाँले नेतृत्व गर्नु सक्नु भएन भन्ने हो?
होइन। म डाक्टर शेखरसँग कहीँ चिरेको छैन, मात्रै समय सापेक्ष म चाहिँ नेतृत्व लिन्छु, सबै समय अनुकूलता अनुसार म चल्छु, त्यो नेतृत्व गर्छु भन्नु पर्यो नि त डाक्टर शेखरले।
होइन, तपाईँहरूले सहमति लत्याउन खोज्नुभयो नि त। बोली फेर्न त भएन नि पुन सर, बोली फेर्न लाग्यो।
होइन, पटक पटक बोली त होइन नेतृत्व
सहमति त्यति ठुलो, त्यति हाई क्लासमा बसेर सहमति गरेको, देउबाजीसँग संसदीय दलको नेता उठ्ने बेलामा डाक्टर शेखरले सेक्रिफाइस गरेको, त्यो त्याग गरेको तपाईँहरूले के गरिदिनु खोजेको छ?
होइन, त्यो त्याग गरेको यस्तो छ, त्यो त्याग गरेको मलाई लाग्छ त्यतिखेर म पनि त्यो सहमतिमा लगभग म पनि थिएँ। उहाँको चाहिँ भनाइ पहिला चाहिँ 14औं महाधिवेशन एकचोटि यसै पटक भन्ने खालको नारासहित अधिवेशनमा सहभागी नेतृत्वमा चुनाव लिनुभयो होइन।
त्यसरी पाउनुहुन्न। त्यसपछि तपाईँहरूले गरेको सहमति हो।
त्यसपछि सहमति के हो भने त्यसपछि सहमति भएको त्यो सहमति अनुसार आजसम्म चल्ने कुरामा अहिले पनि यो सबैलाई एकदम समन्वय गरेर अगाडि बढ्दा, नेतृत्व अगाडि बढ्दा, चाहे रूपान्तर कार्यक्रम होस्, चाहे यो हस्ताक्षर कार्यक्रम होस्, विभिन्न ठाउँमा जसरी उहाँले गरिरहनु भएको छ रूपान्तरण कार्यक्रम एउटा अभियान चलेको छ देशभरि, त्यो रूपान्तर कार्यक्रम अझ म त रूपान्तर कार्यक्रमकै विरोधी पनि थिएँ, म यो कार्यक्रम ठिक भएको छैन भनेर भनेको पनि थिएँ। तर उहाँहरूले चलाइसकेपछि पार्टीका साथीहरू त्यसमा गर्न सक्ने ठाउँमा सहयोग गरौँ भन्ने खालको धारणा थियो, तर बिचमै उहाँहरूले यो रूपान्तर कार्यक्रमलाई तुहाउनु भयो। त्यसपछि यो जुन अहिले विशेष परिस्थितिमा विशेष अधिवेशनका मागकर्ता साथीहरूको पनि पनि कता न कतै सपोर्ट अथवा कसरी यसको नेतृत्व पनि गर्न सक्नु भएन।
त्यहाँ पनि नेतृत्व गर्न सक्नु भएन।
त्यसकारण पनि अहिले समय अनुसार उहाँ चल्दा उहाँलाई नेतृत्व स्वीकार्ने सबै तयार हुनुहुन्थ्यो। मलाई लाग्छ महामन्त्री गगन थापाले पनि पछिल्लोचोटि पनि मसँग पनि कुरा गर्नुभयो, यो सबै यो अभियानमा सबै साझा बनौँ, यो अभियानको नेतृत्व डाक्टर शेखर कोइराला गर्नुहुन्छ अनि अधिवेशनमा जे होला त्यतिखेर चाहिँ त्यही किसिम गरौँला भन्ने कुरा थियो।
त्यसमा तपाईँहरू यसो भनिदिने,
तर यो अभियानको नेतृत्व पनि उहाँले गर्न सक्नु भएन।
विशेष परिस्थिति र तपाईँका नेतृत्वका कमजोरीका कारणले हामीलाई हिजो गरेका सम्झौता तोड्न बाध्य भयौँ भनेर शेखरलाई जवाफ दिनुहुन्छ तपाईँहरू।
होइन, यो चाहिँ हामीले चाहिँ जवाब दिनै पर्यो, जवाबै दिनु परेन, उहाँहरूले आफै बुझ्नु भएको, आफै बुझ्नु भएको छ।
जवाफ त दिनु पर्ला नि। अब हिँडिसक्नुभयो तपाईँहरू, बाटो तताइसक्नुभयो।
समयलाई समय अनुकूलता नचल्न सक्दा समय आफै बुझ्नु भएको छ र बुझेर अगाडि बढ्नुपर्छ।
अबको सभापति गगन थापा
त्यसकारण अब चाहिँ के हो भने मैले त केन्द्रीय समितिमा नि कुरा राखेको छु, मैले अरू धेरै कुरा चाहिँ मान्छेले धेरै धेरै खालको एउटा चाहिँ मैले चाहिँ यो ऊ पनि गरेको छु। कुनै जमानामा नेपालमा अरू ठाउँ त चलेकै होला, नेपालमा मोबाइल आउँदा नोकिया मोबाइल चर्चित थियो नि, नोकिया मोबाइल सबैको हात हातमा नोकिया बोक्न पायो हुने भन्ने खालको बलियो पनि छ, राम्रो पनि थियो भन्ने थियो नि।
स्मार्टफोन आएको छ होइन,
पछि स्मार्टफोन आयो, आइफोन, सबै कुरा। अहिले चाहिँ त्यो नोकियाले आफ्नो समय अनुसारको चाहिँ के अरे उसले सफ्टवेयर निर्माण त्यही अनुसारको चाहिँ अपडेट गर्न सकेन।
भ्यालु पाएको छैन, अपडेट गर्न सकेन।
अहिले नोकिया मोबाइल कसैले कहीँ देख्न सक्छ, कहीँ छ?
सर डाक्टर शेखर आउटडेटेट हुनुभयो, डाक्टर शेखर नोकिया बन्नुभयो, आउटडेटेट हुनुभयो।
त्यसकारण अहिले होइन, त्यसकारण अपडेट हुनु पर्यो, समय अनुसार चल्नु पर्यो, समय अनुसारको नेतृत्वले मुद्दा बोक्नु पर्यो। त्यो मुद्दालाई बाटोमा छोड्नु भएन कि मुद्दा त पासै हुन्छन् भन्ने छैन नि, त्यो मुद्दालाई समय अनुसार चल्नु पर्यो।
हस् हस्,
त्यसकारण म काङ्ग्रेस केन्द्रीय समिति पनि यो कुरा राखेँ, काङ्ग्रेस अहिले समय अनुसारको मुद्दा बोकेर आम साथीहरू बिचमा नेतृत्वमा जानु पर्यो र त्यो महाधिवेशन गर्नु पर्यो अनि देशको नेतृत्व गर्नु पर्यो, अरू पार्टीलाई पनि डोर्याएर यो व्यवस्थालाई टिकाउनु पर्यो, समय अनुसारको नेतृत्व गर्नु पर्यो भन्ने भनाइ हो।
thank you so much, अमूल्य समय दिनुभयो, thank you so much, thank you, thank you.
धन्यवाद जीवनजी, हस् धन्यवाद।
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।